2078 सालको शुभ दीपावलीको सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीमा सर्वप्रथम शुभकामना र विशेष गरेर महालक्ष्मीले घरमा बास गरून्, उत्तर उत्तर प्रगतिको कामना सहित गरेका कार्यक्षेत्रमा सफलता प्राप्त होस्, उन्नति प्रगति होस्, जे काम गरे पनि त्यो काममा सफलता होस्। किनकि महालक्ष्मीले धन धान्य ऐश्वर्यकी देवीले गर्दाखेरि घरमा कहिले पनि धनको कमी नहोस् र विभिन्न दुःख कष्ट पीडा पनि नाश भएर जाउन्। यस पश्चात अब हामी भाइटिकाको महत्त्वको बारेमा विशेष कुराकानी गर्नेछौँ।
कि भाइटिकाको महत्त्व के हो अनि हामीले के कस्ता काम गर्नाले भाइटिकाको दिन यमराजले पनि छुट दिन्छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यस भिडियो एकदम महत्त्वपूर्ण पनि छ, बुझ्नेलाई यस भिडियो श्रीखण्ड पनि छ अनि हामी धार्मिक मान्छेले, आस्थावादी मान्छेले बुझ्नै पर्ने खालको महत्त्वपूर्ण कुरा पनि छ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अब म तपाईँलाई सिधै लान्छु विषयवस्तुतिर। जुन दिन भाइटिका लगाइन्छ, भाइटिका लगाउनुको दिनमा यमराजको समेत भय हुँदैन। भगवान श्रीकृष्णले पनि नरकासुरलाई वध गरेर चाहिँ बहिनी सुभद्राको घरमा गएर सप्तरङ्गी टीका लगाएको दिन हो भाइटिकाको दिन हो। दर्शकवृन्द, हामीले यसमा एकदम महत्त्वपूर्ण बुझ्न पर्ने कुरा छ र एकदम यो पौराणिक कथा अनुसार चाहिँ तपाईँहरू सामु दिने गरेका छौँ र दिएका पनि छौँ र धार्मिक कुराहरू तपाईँहरू सामु ल्याउने गरेका छौँ। जब चाहिँ तपाईँले सप्तरङ्गी टीका लगाइसकेपछि त्यो दिनको लागि यमराजलाई पनि बहिनी यमुना लगाइसकेपछि सबै कुरामा राम्रो हुने, उन्नति र प्रगति हुने, दाजुलाई पनि सुख शान्ति होस्, दाजुले पनि गरेका काम सबै सफलता प्राप्त हुन् भन्ने सन्दर्भमा यस भाइटिकाको ठुलो महत्त्व छ। त्यस कारणले गर्दाखेरि आज यमलोकमा बस्ने यमराज पनि धरतीमा रहने यमुनाले भनिन्, बारम्बार निवेदन गर्छिन्, दाजु कहिलेकाहीँ त बहिनीलाई पनि दर्शन दिनुहोस् अनि बहिनीको स्नेह पवित्रमा तपाईँलाई संस्कार गर्न मन लाग्दैन, म हजुरकी बहिनी होइन र। अनि दाजु र बहिनीको नाता भाइटिकाको दिन कति ठुलो महत्त्व छ, कहिले पनि व्याख्या गर्न सकिँदैन। यस्तो पवित्र दिनमा पनि दाजुले मलाई भेट्नुहुन्न त भनेर बहिनी यमुनाले दाइलाई निवेदन गर्छिन्। अनि यमुनाले भन्छिन्, म हजुरलाई पूजाआजा गर्न पाऊँ, सेवा गर्न पाऊँ, मसित भएको सामानले पूजाआजा गर्न पाऊँ, म खुसी हुन्थेँ दादा, यमुनाले भन्छिन्। अनि धर्मराजले भन्नुहुन्छ, तिम्रो दाइलाई कहिले पनि फुर्सद हुँदैन, किनभने म पनि यहाँ कुनै जिम्मेवारी लिएर बसेको छु। यमराजले भन्छन्, म त्यसै बसेको छुइनँ, यहाँ मेरो ठुलो जिम्मेवारी छ। हेर बहिनी, धरतीमा पनि कुनै दिन मान्छे नमरेको दिन छ र, त्यस कारणले गर्दाखेरि तिम्रो दाइ जहिले पनि बिजी हुन्छ, तिमी घर जाऊ, एक दिन म फ्री भएर आउनेछु तिमीलाई भेट्न भनेर बहिनीलाई आश्वासन दिइसकेपछि अनि बहिनी आफ्नो बाटो जान्छिन्। बहिनी घरमा गइन्, दाजुको प्रतीक्षामा रहन्छिन्। जुन दिन प्रतीक्षाको घडी पुरा भएको दिन हो तिहारको भाइटिका हो। दर्शकवृन्द, यमराज बहिनीको घरमा गएर एकदम खुसियाली हुन्छन् अनि बहिनीको घरमा गएर चाहिँ टिका टाला लगाउने, त्यो दिन पनि खुसी उमङ्गले बहिनीसित हाँसी खुसी गरेर सप्तरङ्गी टिका लगाउने, जुन दिनलाई भनिन्छ भाइटिका। अनि जब सप्तरङ्गी टिका लगाइसकेपछि बहिनी तिमी के माग्छौ त भन्दाखेरि, जसले जुन दाजुभाइलाई टिका लगाउँछन्, दाजुभाइलाई टिका लगाएर भाइको पूजा गर्छन्, तपाईँले उनीहरूलाई कहिले पनि दण्ड नदिनु होला। किनकि यमुनाले भन्छन्, जसले चाहिँ भाइटिकाको पूजा गर्छ त्यसलाई कहिले पनि दण्ड नदिनु होला, कुनै पनि चाहिँ नराम्रो काम नगर्नु होला, म यो माग्दछु दाजु भनेर भन्दाखेरि यमराज प्रसन्न भएर बहिनी कार्तिक महिनामा यमुना नदीमा गएर स्नान जसले गर्छ, जो जलमा गएर शुद्ध भएर चाहिँ अब म बहिनीको हातबाट अथवा दिदीको हातबाट सप्तरङ्गी टिका लगाउँछु भनेर जो सप्तरङ्गी टिका लगाउन जान्छ त्यसलाई कहिले पनि केही हुँदैन। मैले मात्रै होइन, कुनै पनि रोगले पनि छुँदैन, कुनै पनि दृष्टिकोणमा पनि नराम्रो हुँदैन, कसैले पनि दण्डवत दिँदैन, आधिकारिक हुन्छ, उसले गरेका काममा सफलता प्राप्त हुन्छ, कसैले पनि रोक्न सक्दैन, कसैले पनि छेक्न सक्दैन। यानि कि यमराजले पनि सप्तरङ्गी टिका लगाउँछु बहिनीको हातबाट भन्दाखेरि यमराजले पनि छोडिदिएको दिन, सबैलाई छुट भएको दिन हो। दर्शकवृन्द, यो दिन भनेको ठुलो महत्त्व छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले बुझ्न पर्ने छ। अनि हामीले भाइटिका लाउनुभन्दा पहिला ओखरलाई फुटाउँछौँ, ज्यामिरमा पूजापाठ गर्छौँ, जुन हाम्रा चाहिँ चलेका कुराहरू छन् त्यसमा मेरो भाइको मेरो दाइको दीर्घायु होस्, सुख शान्ति होस्, उन्नति प्रगति होस्, कहिले पनि दुःख र कष्ट पीडा नपरोस् भनेर हामीले पहिला यमराजको नाममा ओखर फुटाएर हामीले ज्यामिरको पूजापाठ गरिसकेपछि विभिन्न ढोकामा चाहिँ घर घरमा दियो बालिसकेपछि अनि कलश गणेश राखिसकेपछि दाहिनेबाट बहिनीले दिदीले चाहिँ दाजुभाइलाई छेकिसकेपछि अनि हामीले सप्तरङ्गी टिका लगाउँछौँ। त्यही दिनलाई भनिन्छ भाइटिका, अन्तिम दिन यानि कि पाँचौँ दिनमा पर्छ। अनि सयपत्री पातहरू जस्तै सयौँ वर्षसम्म पनि सयपत्री फुलको माला एकै ठाउँमा कति खपिएर बसिरहेका हुन्छन्, त्यस्तैसँग चाहिँ मेरो दाजुभाइ माइतीको उन्नति प्रगति होस्, मखमली कहिले पनि सुक्दैन, दुबो कहिले पनि सुक्दैन, मखमली र दुबो जस्तै मेरो माइती मौलाइरहोस् भनेर दिदीले दाजुभाइको लागि फुलमाला अनि टिको लगाइदिन्छन्। अनि मेरो वंशमा कहिले पनि, मेरो माइतीमा कहिले पनि नराम्रो नहोस्, मेरो दाजुभाइले गरेका काम उन्नति प्रगति होस्। यानि कि दाजुभाइको उन्नति प्रगति हुनुमा पनि दिदी र बहिनीको ठुलो महत्त्व छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि हामीले जतिसुकै पनि यी हाम्रो चाडपर्वलाई कहिले पनि भुल्नु हुँदैन, जसले गर्दाखेरि घरमा सुख शान्ति समृद्धि हुन्छ। अनि पूजाआजा गरिसकेपछि बहिनीले भन्छन्, दाजु मैले तपाईँलाई चाहिँ सप्तरङ्गी टिका लगाउन पाउँदा आज म एकदम खुसी छु, तपाईँ खुसी हुनुहुन्छ हुनुहुन्न? प्रत्येक वर्ष यसै गरी मैले दाजुको हातबाट अथवा दाजु मेरो घरमा आएर अनि मैले दाजुलाई टिका लगाउन पाऊँ। मैले जाने गरेँ, यसमा गल्ती के छ, तपाईँ खुसी हुनुभयो कि भएन, तर पनि जुनसुकै वर्ष पनि मैले तपाईँसँग यसरी टिको लगाउन पाऊँ, बहिनी यमुनाले भन्छन्। अनि दाजु यमराजले भन्नुहुन्छ, बहिनी म खुसी छु, यसमा जुनसुकै वर्ष पनि म तिम्रो हातबाट टिको लाउँछु, यस दिनमा म मात्रै होइन सबै दाजुभाइलाई छुट दिन्छु र कुनै पनि त्यो दिनमा भएका भैतव्य परेका बेलामा पनि हामीले टिको लाउँदा पनि शुभ साइत भन्दा त्यो दिनभरि टिको लाउँदाखेरि पनि त्यसमा कुनै पनि बाधा अवरोध छैन भनिसकेपछि यो दिनको दिन बहिनी यमुनाको र यमराजको पनि ठुलो महत्त्वपूर्ण पौराणिक कथामा आउँछ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई जानकारी दिन खोजेको के हो त भन्दाखेरि भाइटिकाको ठुलो महत्त्व छ, भाइटिकाको लागि हामीले बुझ्नुपर्छ। अनि दाजु र भाइ, दिदी र बहिनीको ठुलो महत्त्व छ भक्त सज्जनवृन्द। त्यस कारणले गर्दाखेरि हामीले यी धर्म कर्म संस्कारलाई राम्रोसँग जोगाउनुपर्छ अनि हामीले ती संस्कार र नियम र धर्मशास्त्रमा बसेर काम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि
दर्शकवृन्द, 2078 सालको विशेष गरेर शुभ भाइटिकाको साइत रहेको छ 11:02, यानि कि 11:02 चाहिँ हामीले भाइटिका लगायौँ भने यसमा अति उत्तम राम्रो साइत मानिन्छ।
त्यसमा हामीले बिहान गोवर्धन पूजा पनि गर्न सक्छौँ, 30 गते गाईको पूजा पनि गर्न सक्छौँ। विधिपूर्वक हामीले यी कार्य गरेर हामी अघि बढ्नुपर्छ भन्ने जानकारी तपाईँ सामु दिइसकेपछि शुभ दीपावलीको शुभकामना सहित आम नेपालीमा सुख होस्, शान्ति होस्, समृद्धि होस्, भगवान सदा सर्वदा दाहिने बसुन्, कहिले पनि दुःख कष्ट पीडा नपरोस्, महालक्ष्मी पनि दायाँ बसुन्। जसले जय होस् टिभी हेरेर बस्नुभएको छ तपाईँ सम्पूर्णको जय कल्याण होस्, अनि जसले हेर्नुभएको छैन तपाईँ सम्पूर्णको पनि जय होस् र महालक्ष्मी तपाईँको घरमा अनि तपाईँको हृदयमा बसुन्, सरस्वती पनि तपाईँको हृदयमा वास गरून्, सत्यगुरु भगवती काली तपाईँको घरमा वास गरून्। यति भन्दै फेरि नयाँ प्रस्तुत गरेर आउने बाचाका साथ म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।